हेलो, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। यो चाहिँ झापाबाट आएको कोसेली दिदीले पठाइदिनु भएको। अनि किन तपाईँहरूलाई देखाउन आँटेको यो कोसेली, यो भित्र के छ भन्दाखेरि के के छ पख्नुहोस् है, हेर्नुहोस्। बिहान 7 बजीको गाडीमा पठाइदिनु भएको दिदीले, अनि अघि 11:15 बजे, 11 बजेर 15 मिनटतिर आयो होला नि, सान्डुप गयो लिएर आएको यसलाई चाहिँ। अब दिदीले के के कोसेली हालिदिनु भएको छ त राम्रोसँगले हेरिदिनुहोस् है, एकदम राम्रोसँगले हेरिदिनु होला। वाउ, लिची! यो चाहिँ हाम्रो दिदी भेनाको आफ्नै बारीमा आफ्नै बगैँचामा फलेको लिची हो। अनि आजभन्दा हप्ता 10 दिन अगाडि म र मेरो बुढो पनि गएको थिएँ होइन, त्यही लिचीको भिडियोहरू बनाउन भनेर फोटो खिच्नु भनेर गएँ। अनि त्यतिखेर चाहिँ अझै मजाले लिची पाकेको थिएन नि त, यस्तो रातो देखेको थिएन, अनि खाउँ खाउँ लाग्ने चाहिँ थिएन, तर जस लिची चाहिँ मिठो थियो। दिदीले त्यतिखेर पनि कति 3 बोरा एक झोला लिएर आएको हो मैले। सबैभन्दा ठुलो बोराको चाहिँ मैले राखेर यता मेरो छरछिमेकी अनि मेरो साथीभाइ अनि मैले बाँडीओरी खाएँ। अनि एक बोरा तल साइली बहिनीलाई, उसले नै अब साथीभाइसँग बाँडेर खायो होला। अनि एक बोरा चाहिँ बाबालाई, बाबाले पनि बाजेहरूलाई पनि बाँडेर खानुभयो। अनि आज चाहिँ यो अब चाहिँ हिजो अस्तिको दिनदेखि चाहिँ ठेक्कादारहरू आएर सबै लिचीहरू उठाएर लानु भइसक्यो। अनि यो चाहिँ अन्तिम लिची है, सबै अब चाहिँ अब ठेकदारले ठेक्का गरेर सबै लानुहुन्छ नि त बगैँचाको लिची चाहिँ। यो चाहिँ हाम्रो दिदीहरूको अब अन्तिम लिची। अनि दिदीले फेरि पाकेको छ, अब अन्तिम लिची खाऊ भनेर अनि फेरि पठाइदिनु भएको। हेर्नुहोस् लिची को को खानु चाहनुहुन्छ त? मेरो दिदीको बगैँचाको लिची यस्तो दामी छ होइन, यस्तो मिठो छ नि त। अनि यो लिची दुई प्रकारको छ होइन, यो दुई खालको लिची छ। तपाईँहरूलाई हेर्दा यो लिची एउटै लाग्न सक्छ होइन, तर यो लिची र यो लिची र यो लिचीमा अलिकति फरक छ। यो लिचीको जात र यो लिचीको जात चाहिँ अलग अलग अरे होइन। मलाई त भन्नु नै आउँदैन लिचीको नाम पनि के के हो। अनि यो लिचीमा चाहिँ सबैभन्दा बेसी यस्तो कस्तो मिठो रस भएको दुधी हुन्छ। यसको भित्रबाटको यो खोया चाहिँ सानो हुन्छ। यो लिचीहरूमा चाहिँ किरा पनि परेको छैन, एकदम राम्रो छ। किनभने लिची रोपेदेखिको फलेसम्म होइन, त्यसको हेर विचार रेखदेख दबाई पानी सबै गर्नुपर्छ। यो सबै लिची हो। अनि यहाँ बोरामा चाहिँ के हालिदिनु भएको रहेछ? बोराको पनि लिची हो त कि के हो थाहा पाएन त मैले त। लिची कार्टुनको चाहिँ लिची बनाएर के हो यो सिस्टम? ए यहाँ पनि लिची, ओ my God, यो पनि लिची। यो चाहिँ भिन्डी रहेछ। यो आफ्नै बारीमा फलेको काँक्रा। कतिवटा काँक्रा लगाइरहेछ? 4वटा काँक्रा, यो आफ्नै बारीमा फलेको काँक्रा। अनि यो भिन्डी हो। अब यो भिन्डीलाई खनाएर नदेखाऊँ, मैला हुन्छ होला होइन। चिप्ले भेन्डी है यो। पक्नु ल, म आरीमा खनाउँछु है, यहाँ खनाउँछु ल। यति त देखाउनु पर्यो नि त। लिचीको साथसाथमा दिदीले बारीमा फलेको काँक्रा र यो बारीको भेन्डी पनि पठाइदिनु भएको छ। यो चाहिँ चिप्ले भेन्डी। ल साथीहरू, लिची खानु चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला मलाई।
नमस्ते, बाई बाई। कस्तो मिठो लिची छ साँच्चै होला कि, कस्तो दामी छ। ल, यो सालको लिचीको भिडियो चाहिँ यति नै हो। अस्ति झापा गएर पनि तपाईँहरूलाई मैले लिचीको भिडियो बनाएर देखाएँ होइन। अहिले घरमै ल्याएको लिचीलाई पनि मैले खाएर देखाएँ। ल, बाई बाई।